उहाँले अब जबरजस्ती नै भए पनि उठाउँछौँ भनेर सूचना जारी गरिसके पछाडि अब तपाईँहरूको कुरा सुनिदेलान् जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी त भारत र चाइनाबाट आएका नागरिक होइनौँ, यो देशका नागरिक भएकोले हामी हाम्रो अधिकार हामीले बस्न पाउनु, नेपालको संविधानले दिएको अधिकार धारा 37, 38 र 40 ले व्याख्या गरेको छ। नेपाली नागरिकले बसोबास गर्न दिने अधिकार भनेको छ। आठौँ भूमि सम्बन्धी ऐनको दफा 52 को ख ग घ ले व्यवस्था गरेको छ कि 10 वर्ष आमद कामद गरी आएका सुकुम्बासीलाई एकपटकलाई लाल पूर्जा दिने भनेको छ। त्यो त राष्ट्रको नियम हो, कानुन हो, संविधान हो, नियम नीति कानुन त मान्न पर्यो नि त। त्यो त मेयरलाई पनि लागु हुन्छ, त्यो हामीलाई पनि लागु हुन्छ। हामी त्यो राष्ट्रकै नीतिभित्र बसेर पहिला हामीलाई चाहिँ विकास निर्माण गर्ने बाधक पनि होइनौँ। त्यो राष्ट्रको नीतिभित्र बसेर सुकुम्बासीलाई पहिला व्यवस्थापन गर, त्यसपछि के गरेर चाहिँ तपाईँले भन्ने हो त्यसको विकल्प खोज भन्यौँ हामीले क्या।
तर व्यवस्थापन भन्दै गर्दा महानगरले तपाईँहरूलाई काठमाडौँ भ्याली बाहेक अन्यत्र जग्गा दियो अथवा घर बनाइदियो भने तपाईँहरू नजाने भन्नुहुन्छ, अनि कसरी व्यवस्थापन हुनसक्छ यहाँनिर?